आफै फिसिङ गर्ने अनि पकाउने खाने त्यो वातावरण पनि छ यहाँ चाहिँ। मोमो खाँदै मुखबाङ्गो फिल्म बनाउन हिँडेका।
कोई कितना गवार हो सकता है।
धेरै लाइक सब्सक्राइब के के गरिदिनु होला।
हेलो साथीहरू नमस्ते, आज पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म त सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ भन्ने आश राखेको छु। अनि आज चाहिँ म घुम्दै फिर्दै यसो भोकै तिर्खै प्यासै अनि दिदी घर आइपुग्यो। अब पाहुनालाई अब भाइ जस्तो आएको माइती जस्तो घरमा आएको के के खुवाउँछन् थाहा छैन, त्यही पनि भोक चाहिँ लागेको छ। दिदी अलिकति पानी खाउ न। ल हेर भाइ आएको छ माइती राजा, केही छैन।
केही छैन, जाऊ फ्रिजमा पानी फ्रिजमा जाऊ।
फ्रिजमा पानी खानु, गरिबलाई माइतीलाई पानी खुवाउँछन्, यस्तो नगर्नु के। मलाई साह्रै भोक लागेको थियो दिदी, केही खाने भयो खाउन यार।
के खानु
दिदी उता पर
गर्मीले पकाउनै गाह्रो छ ल, हिँड्नु मोमो खान जानु।
ए तपाईँले अस्ति कहाँ हो यहाँ पर दामी मोमो छ भन्नुभएको थियो त एक हप्ता अगाडि हो सनसिटी चोकमा।
सनसिटी चटनी।
खै अब जाउँ भने त जाने हो, चिसो त छैन,
गर्मीले पकाउने फेरि।
यो गर्मी छ बरु आज त्यति मोमो खाउँ क्या है।
ल ल ओके
ओके मैले त पैसा छैन ल, पैसा छैन ल।
ओके।
ल साथीहरू फाइनली मोमो खान जाने कुरो भयो। हामी चाहिँ मोमो खाँदै मुखबाङ्गो फिल्म बनाउन हिँडेका, के अरे मुखबाङ्गो भिडियो, मुखबाङ्गो होइन खानेलाई मुख के भन्नु, मुखबाङ्गो के हो?
मुखबाङ अरे।
त्यो खाएको च्यालेन्ज गर्ने भिडियोलाई के भन्छन्?
मुखबाङ।
मुखबाङ हो। म त मुखबाङ्गो हुने बाङ्गो पार्दै खान्छु नि त, हम हम गर्दै।
मुखबाङ भनेको च्यालेन्ज के अरे होइन, च्यालेन्ज भिडियो के हो?
त्यही त। ए मलाई थाहा अर्थ थाहा छैन के, अनि त्यो मुखबाङ्गो के मुखबाङ्गो के भन्थे, अनि म त मुखबाङ्गै हो कि भनेर। के छ? ठिक छ? बाई बाई गरिदेऊ त, बाई बाई। साथीहरू बाटो बाटो भ्लग बनाउँदै हिँड्दा लाज हुँदो रहेछ क्या, फर्स्ट फर्स्टमा त कस्तो सरम, भ्युज माथि चाहिँ 100 नै आउँदैन होला, भिडियो चाहिँ बनाएर मोबाइल तेर्साएर हिँडेको त के के जानेको जस्तो भनेर कुरा काट्लान् भन्ने डर के, त्यही भएर म त लुक्दै लुक्दै भिडियो बनाउँछु।
अचार हुन्छ।
गाइज मोमो चाहिँ आइपुग्यो। 1 2 3 प्लेट, 1 2 3 प्लेट।
छिटो मोमो खाइहाल्नु है।
तपाईँले खानुहुन्न होइन?
हामी चाहिँ छिटो खाइहाल्छौँ है।
हामी चाहिँ खाइहाल्छौँ गाइज। ल अचार दिनुहोस् न। ल
यो अचार त होइन, यो अचार होइन, हट सस। No no baby no.
भाइ भोट
अचार पाक्नु भएछ, थाहा पाइहाल्यो।
Thank you.
ए हुँदैन,
अब तपाईँलाई लेग एउटा पनि छ? छैन छैन,
छैन
यो दाल हो।
टिप्नु त दिदी।
त्यो मामला दे, त्यो मामला दे, त्यो मामला दे।
यो
अब खाँदैन।
म खान्छु,
ल ल, यो झोल खाँदैन, खान्छु।
झोल खान्छु।
बिस्तारै खाइस् ल। हँस हाल्नु त किन?
लास्टै मिठो छ साथीहरू, यस्तो मिठो कि कुरै नगर्नु, लास्टै मिठो।
ओ राम्रै छ, राम्रो।
यो सनसिटी भन्दा अलिकतापट्टि छ त्यो सनराइज चोक कि के भन्ने अरे होइन, लास्टै मिठो रहेछ यहाँ त।
सनसिटी चोक, सनसिटी चोक।
चम्चा ल्याऊ है।
चम्चा त्यहाँ छ है। पानी खाइदिनु न,
तपाईँ नखाए पनि हाम्रो स्वागत चाहिँ राम्रो गर्नुहुन्छ होइन।
पानी खुवाइदिनु मामु, पानी।
Thank you दिदी। तपाईँ के खानुहुन्छ? चाउमिन खानुहुन्छ?
चाउमिन पनि हुन्छ, डाइटिङ छ त मेरो।
डाइटिङ चाहिँ हो? ए केही खानुहुन्न? अचार पनि दामी। साथीहरू मोमोले त 2 प्लेट खाएको अनि एउटा स्याबाले खायो, दामी गर्मी भयो, मिठो रहेछ है। तपाईँहरू पनि आउनु।
पसिना पसिना।
हामी मोमो खानेको यस्तो भयो, यता नखानेको त छैन फेरि। पसिना एकदम मिठो भयो साथीहरू। फाइनली साथीहरू हामी चाहिँ मोमो खाएर अहिले घर आइसकेको छौँ है। अनि घर आएर अनि म चाहिँ लास्टै नानीको हल्ला आएर चाहिँ म छतमा आएको क्या अहिले चाहिँ। अनि त्यस्तै हो साथीहरू, अब भ्लग बनाउन मन लाग्छ, क्यामेरा त्यस्तै हो, तपाईँहरूलाई थाहा छँदैछ। अब बाहिर चाहिँ लास्टै नराम्रो नि आउँछ, कहिलेकाहीँ राम्रो नि आए जस्तो गर्छ। अब गरिबको फोन त हो, के राम्रो आयो त्यो। त्यही पनि म भ्लग चाहिँ कन्टिन्यू गर्नेछु साथीहरू, चाहे मेरो एक मात्रै भ्युज किन नहोस्, किनभने मन लागेको काम हो, मन लागेको काम गर्नुपर्छ। अनि एक मात्रै भ्युज नआए पनि म गर्छु क्या। पहिलाको पनि मेरो च्यानल थियो, त्यसमा हाल्थेँ, हाल्न त दुःख गरेर मोनिटाइज गरेको थिएँ, फेरि पछि डिमोनिटाइज भयो क्या। अनि मन लागेको थिएन, अनि फेरि अर्को च्यानल खोलेर अनि यो चाहिँ मोनिटाइज भएको छ। चाहे एक रुपियाँ आओस् चाहे पैसा आउँदै नआओस्, भन्छन् नि कर्म गर्नु फलको आश नगर्नु भने जस्तो। त्यही भएर म काम चाहिँ कन्टिन्यू गर्छु, भ्लगिङ गर्छु। अब नयाँ ठाउँमा जान्छु, नयाँ कुरा खान्छु, कुनै बिहे व्रतबन्ध दुःख सुख अब पार्टी भोज भतेर जहाँ जान्छु एउटा मेमोरी पनि हुन्छ। अनि कम्पलसरी भ्लगिङहरू अब भिडियोहरू खिचेर अपलोड गर्छु। तपाईँहरूलाई पनि के कस्तो लाग्छ कमेन्ट मार्फत भनिदिनु होला है। अनि दुःख सुख बिसाउने ठाउँ पनि हुन्छ क्या, त्यही भएर मेमोरी पनि हुन्छ, पछि पछि छोराछोरीलाई देखाउनु पनि काम लाग्छ होइन। अब सम्झिँदाखेरि त हरेक कुरा गर्न मन लाग्छ नि, त्यही भएर मेमोरीको लागि भए पनि म भ्लगहरू अपलोड गरिराख्छु। तपाईँहरूले पनि माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट मार्फत नै भनिदिनु होला है। म कन्टिन्यू अब लङ लास्टिङ भ्लगिङहरू चाहिँ अपलोड गर्छु, यही च्यानलमा हाल्छु जस्तो भए पनि तपाईँहरूले पनि माया गरिदिनु होला है त। अब मेरो चाहिँ आज छुट्टी छ, अब हप्तामा एक दिन छुट्टी हुन्छ, कहिलेकाहीँ बाहिरतिर पनि जानुपर्छ जस्तो लाग्छ मलाई, त्यही भएर अन्त पनि जान सक्छु। अहिले चाहिँ म दिदीकोमै रेस्ट गरेर बसिरहेको छु। त्यस्तै हो गफ गाफ भनेको, भ्लगलाई कन्टिन्यू गर्नुहोस् है। म चाहिँ विक्रमकोमा आइपुगेँ। यहाँ विक्रमको पनि यहीँ नजिकै छ क्या, डाँडाघारी छेउतिर। अनि विक्रमकोमै आइपुगेको छु। अनि यहाँनिर चाहिँ यसको चल्ला सल्ला पुरानो त्रिशुल डाँडा जानुपर्ने एउटा रिसोर्ट खोलेको छ क्या त्यहाँ।
को भ्लगलाई सबैले सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला। धेरै धेरै धेरैभन्दा धेरै भ्युज ल्याएर हाम्रो निरज दाईलाई भाइरल बनाइदिनु होला।
धन्यवाद। तपाईँ पनि केही भनिदिनुहोस् त, भनिदिनुहोस् त।
धेरै लाइक, सब्सक्राइब के के गरिदिनु होला।
कमेन्ट।
धेरै भाइरल बनाइदिनु होला।
धन्यवाद।
यसपछि दिदी हुँ म।
मेरो दिदी विक्रमको मम्मी यता विक्रम यता छ। यो चाहिँ अलि क्यामेरासित लजाउँछ कि, खासै गीत सित चाहिँ राम्रो गाउने मान्छे हो, तर क्यामेरासित बोल्न अनि मान्छेहरूसित घुलमिल हुन चाहिँ लजाउने मान्छे, लजालु स्वभावको छ। त्यही भएर यसले खासै गफ चाहिँ गर्दैन।
हाम्रो विक्रम दाई रियलमा नि लजाउनुहुन्छ त।
यसो नमस्कार गरेर सब्सक्राइब गरिदिनुहोस् भने चाहिँ दामी देखिन्थ्यो होला, गरिदियो त। होइन, यसले जान्दैन, यसले नजानेरै हो होइन, त्यो चाहिँ मलाई नि थाहा छ। अनि हामी चाहिँ त्यहाँ माथि त्रिशुल डाँडामा रिसोर्ट खोलेको छ, अनि त्यहाँ जान लागेको छौँ। त्यहाँ एकदम रमाइलो छ, जङ्गलै जङ्गलको बिचमा छ। तपाईँहरूलाई पनि जानु पऱ्यो भने सजिलो हुन्छ।
त्रिशुल डाँडामा नि सबैजना आइदिनु हुन अनुरोध गर्दछु।
त्यहाँ रिसोर्ट छ, त्यसको लोकेसन पनि देखाउँछु म तपाईँहरूलाई। ल हामी चाहिँ जाँदैछौँ। अनि
सल्लाह चाहिँ सबै उलाउँछ।
त्यहाँ चाहिँ सबै कालिज सालिज माछा साछा अनि चल्ला सल्ला कुखुरा सुखुरा खान पाइन्छ, खसी बाख्रा खान पाइन्छ। त्यस्तो खालको रिसोर्ट खोलेको छ क्या।
ल साथीहरू, हामी चाहिँ जङ्गलतिर प्रवेश गरिसकेको छौँ। अनि यो जङ्गल चाहिँ कहाँको भन्नुहुन्छ भने चाँगु नारायण मन्दिरबाट अलिकति माथि गइसकेपछिको एकदम घनाघोर जङ्गल हो यो चाहिँ। जङ्गलभित्र एउटा दामी रिसोर्ट छ होइन। अब त्यहाँ चाहिँ खतरा छ। अब त हामी पुग्नै पनि लागिसकेका छौँ। अलि जङ्गल चाहिँ दामी नै छ ठक्कै। ल फाइनली साथीहरू, फाइनली हामी आइपुग्यौँ। अलिक क्यामेरा हल्लिएछ है।
ल साथीहरू, त्रिशुल डाँडाको जङ्गलभित्र भएको रिसोर्टमा चाहिँ हामी आइपुग्यौँ। अनि यहाँ चाहिँ ठक्क टेन्ट छ यहीँ, अनि यहाँ चाहिँ टेन्टमा बस्ने, टक्क खाने। अनि त्यहाँ माथि चाहिँ किचनहरू छ, टक्क त्यहाँ चाहिँ खानासाना बनाउने खाने, आगोमै पकाउने खाने। यतापट्टि छ बस्ने ठाउँ। त्यहाँ चाहिँ माछा थियो, अस्ति सक्यो। त्यहाँ चाहिँ फिसिङ गर्दै आफै माछा निकाल्दै खान पनि मिल्छ। यतापट्टि पनि छ, अनि त्योभन्दा तल्लोपट्टि पनि अर्को पोखरी छ, त्यहाँ चाहिँ माछाहरू पनि छन् क्या। आफै फिसिङ गर्ने अनि पकाउने खाने त्यो वातावरण पनि छ यहाँ चाहिँ। अनि यो राम्रो छ, गाउँकै वातावरणमा गाउँमै रमाए जसरी रमाउँछु भनेर भन्नेहरूलाई चाहिँ यहाँ एकदम राम्रो ठाउँ छ क्या। स्पिकरहरू बजाएर रमाइलो गरेर बर्थडे सर्डे यताउति दामी छ यहाँ चाहिँ। अब गाउँै गाउँमा जङ्गलै जङ्गलको बिचमा, अनि उता चाहिँ पुरै जङ्गल छ। यहाँ चाहिँ बँदेलहरू बाघहरू पनि आउँछ अरे, आउन चाहिँ भन्दा रहेछन्। अनि यहाँनिर लोकल लोकल भाले खाने भए पनि भालेको सुपहरू टक्क आगोमा राप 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 पकाएर खान पनि मिल्छ। ठाउँ चाहिँ यस्तै छ यहाँ। यो चाहिँ टुरिस्टहरू अनि नेपालीहरू, अब अलि नेपालीहरू चाहिँ अलिक गाउँ साइड मन पराउने, जङ्गल साइड मन पराउने, भ्यालीभन्दा बाहिर एकदम अब सुन्दर वातावरणमा आएर बसेर इन्जोय गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँ आउँदा एकदम वान अफ the best नै हुनेछ। तपाईँहरूलाई चाहिँ यो जानकारी मात्रै हो है, आउनुहोस् है भनेको होइन। यदि जान मन लाग्छ भनेदेखि चाहिँ यो माथि त्रिशुल डाँडामा आउन पनि सक्नुहुन्छ, इन्जोय गर्न पनि सक्नुहुन्छ। यो रिसोर्टका साहुहरू चाहिँ सामान किनमेल गर्न बाहिर गएको छन्। हाम्रै भेना र राम सर हुनुहुन्छ है। अनि उहाँहरू चाहिँ बाहिर सामान किन्न जानुभएको रहेछ, त्यही भएर उहाँहरूलाई चाहिँ भेटेन। हामी कन्ट्याक्ट बिनै एक इमर्जेन्सी आएको थियौँ, त्यही भएर उहाँलाई भेट्न सकेन। अब हामी चाहिँ निस्किन लागेको यहाँबाट। अनि यहाँ चाहिँ परेवा पनि छन्, परेवा पनि सुप खान सक्नुहुन्छ तपाईँहरूले, त्यो राम्रै छ। त्यहाँनिर चाहिँ कुखुरा फार्म हो, त्यहाँ चाहिँ कुखुरा लोकल कुखुराहरू तपाईँहरूले निकालेर आफै छानेर ल्याएर टक्क त्यहाँ आगोमा बनाएर खान सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ अब त्यहाँ बन्दैछ, टक्क भ्यू हेर्दै खाने ठाउँ होइन। अनि त्यहाँ माथि पनि छन् कुखुराहरू, अनि यता तलतिर कालिजहरू पनि पाउँछ, खसी बाख्रा टक्क दामी छ है यहाँ चाहिँ खाना चाहिँ। अब हामी चाहिँ सायद यहाँबाट फर्किन्छौँ होला, रात पनि पर्न लाग्यो अनि काम पनि छ, त्यही भएर यहाँ चाहिँ बस्दैनौँ हामी चाहिँ। साहुहरूलाई भेटेर कुरा गर्न चाहिँ पाएन। साथीहरू, समयको कारणले र धेरै रात परेको कारणले मैले त्यो रिसोर्टको बारेमा चाहिँ पुरै जानकारी तपाईँहरूलाई दिन सकिनँ। त्यसको बारेमा चाहिँ म फेरि अर्को भिडियो बनाउने छु। तपाईँहरूलाई यदि चासो लाग्यो, जिज्ञासा लाग्यो भनेदेखि कमेन्ट गर्नुहोला। त्यसको बारेमा चाहिँ म फेरि पनि पछि भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु। अहिलेसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, त्यसको लागि एकदम आभारी छु। फेरि आगामी भिडियोहरू लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। धन्यवाद, बाई बाई। अर्को भिडियोमा भेटौँला है त।